दर्शकवृन्द, तपाईँले हाम्रो यो फ्रेममा हेरिरहनु भएको छ संगीता तामाङ हुनुहुन्छ उहाँ र उहाँको हस्बेन्ड हुनुहुन्छ, उहाँलाई पाल्देन तामाङ हुनुहुन्छ हो।
तामाङ। पाल्दैन।
उहाँको अब यहाँ सानो एउटा खाजा घर रहेछ। यहाँ अब बाटोघाटो आउजाउ गर्नेहरूलाई हिँड्नेहरूलाई उहाँले सुख सुविधा दिने रहेछ। र उहाँ पनि आमा हजुर, तपाईँ कुन चाहिँ वर्षमा रिटायर हुनुभएको?
म अब कति अब 6 वर्ष लाग्यो।
कति वर्ष भयो?
6 वर्ष लाग्यो है।
हजुर।
अच्छा, तपाईँ
म त थुप्रो भयो नि, म त हजुर मेरो बस्तीमै त हिँडेको।
त थुप्रै भयो। ए अच्छा, यो तपाईँहरूको सिस्ने पर्छ है, पञ्चायत ग्राम पञ्चायत हुनुहुन्छ तपाईँहरूले।
हजुर।
अन्त तपाईँहरूको त्यो भत्ता पाउ कस्तो के छ?
छैन, भत्ता छैन। उसको आउँदा आउँदै पनि अब खै 2-3 महिना आयो, अड्की गयो। कति ताल बनाउँदा पनि खोइ भएको छैन, के भयो भयो, खै चेक गर्दा पनि छैन, पस्दैन।
आधार कार्डहरू भोटर कार्डहरू सबै छ नि?
सबै डल्लै बुझाइदिएको हो मैले।
अच्छा, बुझाएर पनि तपाईँहरूको प्रक्रिया मतलब भन्नु पऱ्यो भने बोल्ने मान्छे नभएको है।
खै अड्किरहेछ, के भयो
त्यही होला
खै त्यसै भएको हो कि के हो।
अन्त तपाईँले कति हजुर कति पुग्नुभयो अहिले, कति वर्ष?
मैले 60 63 वर्ष पुगेँ म।
हजुर 63। तपाईँको हजुर
उसको 70 वर्ष पुग्यो, वर्ष छ
70 वर्ष। अच्छा, तपाईँले चाहिँ एप्लाई गर्नुभएको थियो नि?
हजुर गरेको भयो।
गरेको
गरेको तर आएकै छैन है।
आएको।
आएको 2-3 महिना आयो, त्यहाँबाट ग्याप भयो, त्यत्तिकै त्यत्तिकै
त्यत्तिकै तपाईँको पनि मान्छे बोलिदिने मान्छे कोही नभएर है यस्तो भएको।
नभएर।
र दर्शकवृन्द, तपाईँहरूले हाम्रो यो फ्रेममा हेर्नुभयो दुईजना उहाँहरू हुनुहुन्छ। उहाँको चाहिँ केही त्यो भत्ताहरू नपाएको र कमानदेखि के कस्तो सुविधा सहुलियतहरू पाउनुहुन्छ?
मैले त्यहाँ 1500-1600 पाउँछु पेन्सिल, त्यति नै हो नि।
कमानबाट
अच्छा, तपाईँको कोही छोरा छोरी यिनीहरू?
छैन नि, छोरी एउटा थियो खस्यो, अहिले त बाजे र बोजू मात्रै छौँ नि।
हजुर है। अच्छा, तपाईँहरूको भनेपछि अब जीविका चल्ने भने नि यस्तै अब यही हो, यस्तै अब
छैन, यही हो, यही हो, यसै गरेर अब खानु
यस्तै गरेर खानुहुन्छ। हेर्नुहोस् होला तपाईँले, अब यो बाटोघाटो हिँड्नेहरूलाई उहाँले सुख सुविधा दिएर चापारचुपुर यस्तो झालमुडी चटपटेहरू बनाएर जीवन आर्जन गर्नुहुँदैछ। उहाँको दुखेसो भनेपछि त्यही हो, अब भत्ता पाइदिए त राम्रो हुन्थ्यो। र त्यही हो, उहाँले कति गुहार माग्दा पनि उहाँको सुनिदिने कोही छैन। र यो सिस्ने पञ्चायत पर्छ है?
पञ्चायत।
हजुर, पञ्चायत पर्छ। उहाँ अब जसले पनि यो सम्बन्धित विभागले उहाँहरूको एकदमै चाँडोभन्दा चाँडै त्यो भत्ता पाउने गरिदिए त एकदमै राम्रो हुन्थ्यो। र यो हाम्रो च्यानल मार्फत उहाँहरूलाई अपिल गर्न चाहन्छु, उहाँको चाहिँ गरिदिए त एकदमै राम्रो हुन्थ्यो। र आमा हजुर, तपाईँले हाम्रो केही जनताहरूलाई के भन्नुहुन्छ कि के अब कसो हो, के भन्नुहुन्छ, के छ भन्ने?
हामी त यति नै हो नि। अब यसरी पाउने हकहरू भत्ताहरू बनाइदियो भने चाहिँ अब है राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई त्यति त छ। अरू त अब हामीले के भन्नु र,
ठिकै छ, हुन्छ तपाईँलाई
त्यति चाहिँ अब गरिदिएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ।
हुन्छ बुवा, तपाईँलाई पनि एकदमै
हजुर